यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरूलाई अवगत नै छ, म विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र यदाकदा धार्मिक र आध्यात्मिक सवालहरूमा पनि आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै यहाँहरू समक्ष जोडिँदै आइरहेको छु। सबभन्दा पहिला आज यसै क्रममा नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावलीको प्रथम दिन आजबाट प्रारम्भ भएको छ। शुभ दीपावलीको यस अवसर र यस सन्दर्भमा नेपाल सम्बत र आगामी छठ पर्वको समेत म सम्पूर्ण समाजनी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो सन्दर्भमा स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण समाजनी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समुन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथसाथै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक गएको गत महिना असोज 28 गतेबाट प्रारम्भ भएको बैठक आज कार्तिक 1 गते पनि बस्दैछ र यो केन्द्रीय कार्य समितिको बैठक एउटा ऐतिहासिक, एउटा सान्दर्भिक र ठोस निर्णय गरेर अगाडि बढ्ने हामी सबैले विश्वास र अपेक्षा गरेका छौँ। साथीहरू, जेएनजी आन्दोलनको सफलता, अन्तरिम सरकारको गठन, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको सन्दर्भमा भइरहेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले नेपाली कांग्रेसलाई सैद्धान्तिक, वैचारिक, साङ्गठनिक, नीतिगत र नेतृत्वगत रूपमा पनि नवीन ढङ्गले अगाडि लैजाने सन्दर्भ र सवालहरूमा महत्त्वपूर्ण निर्णयहरू गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यसै सन्दर्भ र सिलसिलामा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सङ्गठनलाई नयाँ ढङ्गले अगाडि बढाउन र पार्टी सङ्गठनमा सबै किसिमका विमतिहरू, सबै किसिमका छलफल संवादहरू गरेर एउटा निर्क्योलमा पुग्नको लागि 15औं महाधिवेशनको नियमित कार्यतालिका र विकल्पको कार्यतालिका समेत कार्य सम्पादन समितिको बैठकमा प्रस्तुत गरिसक्नु भएको छ र जुन कुरा आम सञ्चार माध्यमले हिजो बेलुकादेखि नै हामीहरू समक्ष प्रक्षेपण गर्दै आइरहेका छन्। यसबाट के बुझ्न सकिन्छ भने अब नियमित होस् या विशेष, मङ्सिर महिनाभन्दा उता महाधिवेशन जान सक्ने अवस्था र स्थिति छैन र केन्द्रीय समितिको बैठक पनि यही सेरोफेरोमा केन्द्रित रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ। विशेष महाधिवेशनको हस्ताक्षरकर्ता र एउटा विशेष महाधिवेशन गर्नुपर्छ। पार्टीको नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पार्टीलाई नवीन ढङ्गले सुदृढीकरण र विस्तारको लागि नेपाली कांग्रेस अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भनेर एउटा हस्ताक्षर अभियन्ताको रूपमा म आफू पनि रहेको हुनाले म विशेष महाधिवेशनको पक्षमा अझै पनि दृढ छु र प्रतिबद्ध छु मित्रहरू। किनभने हो, 15औं महाधिवेशन मङ्सिर महिनामा सम्पन्न हुनुपर्ने नेपाली कांग्रेसको विधानको प्रावधान छ। अब त्यो भित्र सम्पन्न हुन नसक्ने विभिन्न किसिमका कारण, बाधा, अडचन, प्राविधिक, सामाजिक, राजनीतिक समस्याहरू देखिने र देखाउने हो भने नेतृत्व परिवर्तन चाहिँ अवश्यम्भावी छ। यो नेतृत्व र यो केन्द्रीय संरचनाले अबको चुनाव हाँक्न सक्दैन भन्ने निष्कर्ष र बुझाइका साथ म जस्ता देशभरिका 2488 जना महासमिति सदस्य र महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई हामीले केन्द्रीय कार्यालयमै बुझाइसकेका छौँ र दर्ता गरिसकेका छौँ। यो सन्दर्भमा अब विशेष महाधिवेशनको हाम्रो प्रस्ताव पनि केन्द्रीय समितिको बैठकले उचित, उपयुक्त र सान्दर्भिक निर्णय गर्ने नै छ भन्ने मलाई विश्वास छ र गर्छ नै। यो सन्दर्भमा अब नेपाली कांग्रेसको सङ्गठनलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नवीन ढङ्गले सङ्गठन सुदृढीकरण र विस्तार गर्नको लागि आवश्यकता र औचित्यता र त्यो अपरिहार्यतालाई अब केन्द्रीय कार्य समितिको यो बैठकले पनि आत्मसात गरेर निर्णय गर्ने छ। सम्भवतः यमपञ्चक तिहार लागिसकेको हुनाले आजबाट फेरि छठपछि केन्द्रीय समितिको बैठक बस्न सक्छ र त्यो केन्द्रीय समितिको बैठक सम्पन्न भइरहँदा नेपाली काङ्ग्रेसले अब आफ्नो 15औं महाधिवेशनको नियमित कार्यतालिका, वैकल्पिक दोस्रो कार्यतालिका वा मङ्सिर महिनामा विशेष महाधिवेशनको मिति तय गर्नुपर्ने अनिवार्यता र अपरिहार्यता देखिन्छ। यही सेरोफेरो र सन्दर्भमा रहेर केन्द्रीय समितिको बैठकले निर्णय गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। यही विश्वास, प्रतिबद्धता र आस्थाका साथ म फेरि पनि यहाँहरू सबैमा नेपाली काङ्ग्रेसका सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका सहकर्मी सबै मित्रहरूमा हार्दिक अपिल र अनुरोध गर्दछु, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसको सङ्गठनलाई 6743वटै वडामा नवीन ढङ्गले सुदृढीकरण र विस्तारको लागि काङ्ग्रेस बदलिनु, काङ्ग्रेस परिवर्तन हुनु आवश्यक छ। अब हामीले मित्रहरू बीपी गणेशमान किसुनजी, गिरिजाबाबु सुशील कोइरालाका कथाहरू पढेर मात्र, सुनेर मात्र, सुनाएर मात्र होइन, त्यो आदर्श, मूल्य, मान्यता र आदर्शहरूलाई सुनाउँदै, देखाउँदै र बाटो डोर्याउँदै जेएनजी पुस्ताको मर्म, भावना र चाहनालाई पनि नेपाली काङ्ग्रेसले बोकेर हिँड्न सक्ने क्षमता र तागत राख्नु पर्दछ। त्यसको लागि सबभन्दा पहिला आफूमा सुधार र परिवर्तन आवश्यक छ। त्यो भनेको नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तनले नवीन ढङ्गका नीति कार्यक्रमहरू लिएर अगाडि बढ्नु आवश्यक छ र जसले आजको जेएनजी पुस्ताको मर्म र भावनालाई समेटेर अगाडि बढ्न सकोस्। आदरणीय मित्रहरू, मलाई लाग्दछ 2082 साल भाद्र 22 गतेको नेपाल, नेपालीको अवस्था, हाम्रो सोचाइ र मनस्थिति एक ढङ्गको थियो भने भाद्र 82, भाद्र 23 र 24 गते पछिको नेपाल, नेपालीको अवस्था, हाम्रो मनस्थिति र मुलुकको परिस्थिति बेग्लै ढङ्गले परिवर्तित रूपमा स्थापित भइसकेको छ। यो अग्रगामी परिवर्तनलाई अथवा रेडिकल चेन्जलाई, यो आमूल परिवर्तनलाई सबभन्दा पहिला हामीले स्वीकार्न सक्नु पर्यो, आत्मसात गर्नु पर्यो र आफूबाट भएका त्रुटि, कमी कमजोरीहरूलाई आत्मालोचना गर्नु पर्यो र अगाडि बढ्न सक्नु पर्यो। समय र सन्दर्भले हामीलाई परिमार्जनको तर्फ धकेलिदिएको छ भने धकेलिएर विश्राम लिन पनि हामी तयार हुनु पर्यो। मलाई त्यो अवस्था आयो भने म विश्राम लिएर बस्न तयार छु, किनभने परिवर्तित सन्दर्भमा आफूलाई सान्दर्भिक बनाउने प्रयास गर्नुपर्दछ। त्यो प्रयासमा म विफल भएर प्रयास गर्न सकिनँ भने मेरो विकल्प भनेको विश्राम हो। तसर्थ मलाई लाग्दैन नेपाली काङ्ग्रेस जस्तो एकदमै ठुलो ऐतिहासिक लोकतान्त्रिक पार्टी जुन 2007 साल, 2046 साल, 62-63 को आन्दोलन र संविधान निर्माण र घोषणाका सवाल र सन्दर्भका आन्दोलन र परिवर्तनहरूमा नेतृत्वदायी भूमिका खेलेको र नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस जेएनजी आन्दोलनमा पृष्ठभूमिमा धकेलिनु पुग्यो भने यो असान्दर्भिक रूपमा पार्टीलाई अगाडि बढाउनको लागि म पनि जिम्मेवार छु, मेरो नेतृत्व पनि जिम्मेवार छ, केन्द्रीय कार्य समिति र सबै जिम्मेवार छन्। त्यो जिम्मेवारीको आफ्नो तहमा पर्ने भाग, त्यो अंश हामीले स्वीकार्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, गल्ती स्वीकार्नु पर्दछ। तसर्थ अब गल्तीलाई स्वीकारेर आत्मसात गरेर आफू सच्चिएर परिमार्जित भएर पार्टी सङ्गठनलाई नवीन ढङ्गले अगाडि बढाउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। उही पुरानै सोच, पुरातनवादी चिन्तन, हामी भनेका हामी नै हो, हामी काङ्ग्रेसको यति सालदेखि काम गरेको, त्यो इतिहासको पानामा त्यसको बेग्लै महत्त्व र अर्थ राख्दछ। तर आजको जेएनजी पुस्ताको मर्म र भावनालाई नेपाली काङ्ग्रेसले समेट्न नसक्दा, समेट्न नखोज्दा आज हामी कुन हालत र अवस्थामा पुग्यौँ। अब फेरि पनि जेएनजी पुस्ताका युवा पुस्ताको मर्म र भावनालाई समेटेर काङ्ग्रेस अगाडि नजाने हो भने धेरै ठुलो अप्ठ्यारो परिस्थितिमा नेपाली काङ्ग्रेस पर्छ भन्ने मेरो बुझाइ छ। तसर्थ केन्द्रीय कार्य समितिको यो गरिमामय ऐतिहासिक र औपचारिक बैठकले नेपाली काङ्ग्रेसको आगामी दिशानिर्देशमा नयाँ खाका कोरेर अगाडि बढ्ने विश्वास मैले लिएको छु। र फेरि पनि जाँदा जाँदै नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नवीन ढङ्गले सङ्गठन सुदृढीकरण र विस्तारको लागि नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्य समितिको बैठक सार्थक निर्णय गर्नेछ र मङ्सिर महिनामा पार्टीको नियमित वा विशेष महाधिवेशनको मिति तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वास र प्रतिबद्धताका साथ फेरि पनि एकचोटि यहाँहरू सबैमा दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा हार्दिक जय नेपाल।